भयो।
हेलो सर, नमस्कार।
नमस्कार भाइ, सन्चै आरामै?
हजुर, ठिकै छ। सन्चै हुनुहुन्छ हजुर?
सन्चै, एकदम fit and fine.
Welcome to my YouTube channel, सबैजनालाई स्वागत छ।
Thank you very much, it's fantastic, very nice.
YouTube च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। र हाम्रो आज चाहिँ
अब sure sure, why not.
हाम्रो नेपाली दाजु दुबईमा चाहिँ सेफ काम गर्ने, म्यारिड होटेलमा काम गर्नुहुन्छ उहाँले, सेफ हो उहाँ। आज उहाँसँग कुरा गर्दैछौँ। हजुर चाहिँ छुट्टीमा आउनुभएको?
म हजुर भेकेसन छुट्टीमा आएको।
हजुर।
45 डेजको लागि।
हजुर।
45 जब चितवन हो मेरो घर, चितवनमा एकदम गर्मी एकदम भएर अहिले म अब दुबईतिरै फर्किँदैछु।
हजुर हजुर हजुर
तपाईँले मलाई रिसिभ गर्दै हुनुहुन्छ एयरपोर्ट, त्यसको लागि धेरै धन्यवाद।
हजुर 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 हस्।
अरू
तपाईँले पनि बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म भन्दा पनि तपाईँले मलाई बुक गर्नुभयो नि त।
हो त।
हजुर
मैले मोस्ट अफ टाइम यही इनड्राइभै गर्छु टाइम, म्याक्सिमम् होइन इनड्राइभै गर्छु।
हजुर हजुर। अनि दुबईमा पनि छ इनड्राइभ यो?
इनड्राइभ दुबई चाहिँ छैन, पठाओ यस्तो हुँदैन त्यस्तो त्यहाँ छैन।
छैन है? हजुर
यहाँ चाहिँ डाइरेक्ट ट्याक्सीहरू होइन, अनि रेन्ट कारहरू छ।
हजुर हजुर।
अब it's rich country, develop country उहाँ त अब
ए राम्रो छ।
राम्रो छ, राम्रो छ।
अनि तपाईँको चाहिँ नि अब अहिले कति वर्षमा आउनुभयो दुबईबाट?
म वर्षभन्दा पनि म 6 महिना 8 महिना होइन, कहिले 10 महिना डिपेन्ड।
हजुर
अब कहिले साल त कहिले पनि हुँदैन,
हजुर
8 महिना 6 महिनामा आउँछु। पहिला पहिला एक वर्ष आउँथेँ किन मेरो फ्यामिली परिवारहरू यहीँ थियो।
हजुर।
अब अहिले कोभिडको कारणले फ्यामिलीहरू यहीँ भएछ, म चारजनाको 6 महिना यस्तोमा आइरहन्छु म्याक्सिमम्।
ए अनि जे होस् नेपाललाई चाहिँ माया गर्नुहुन्छ।
नेपाललाई माया त गर्न मुटुको टुक्रा हो आफ्नो देशलाई
एकदम। ल ठिक छ, माया गर्नुहोस्।
माया गर्नुपर्छ सबै नेपालीहरूले।
हस्। अनि हजुरले चाहिँ म्यारिड होटेलमा काम गर्नुभयो कति भयो?
म म्यारियटमा काम गरेको लगभग 20 वर्ष भयो, सिन्स 20 इयर।
20 वर्ष भयो है। तपाईँ चाहिँ म्यारिडमा सेफ हो कि के हो तपाईँ चाहिँ?
म सेफ हो, म किचन सेफ बनाइन्छ।
सेफ हो है। खानाहरू सबै बनाउनुहुन्छ होइन? एक आलुका 136 बनाइदिन्छ होला आइटम होइन त?
पहिला पहिला अब हामीले सिकाएको टाइम एकदम डिफिकल्ट थियो, अहिले त युट्युब आएको छ होइन, अहिले कुनै पनि मेनु अब सर्च गर्न पनि बनाउनुको लागि एकदम इजी हुन्छ।
हजुर हजुर हजुर।
त्यही भएर
तपाईँलाई चाहिँ जस्तै नेपालको एउटा म्यारिड भयो होटेल होइन, जस्तै दुबईको म्यारिड भयो, तपाईँको त्यो सेलेरी डिफ्रेन्ट हुन्छ कि त्यो?
हजुर। डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट कन्ट्री बाई हो त्यो त। उहाँ अब जस्तै डलरमा हुन्छ, दिरहममा हुन्छ अब उहाँको होइन।
हजुर हजुर।
यहाँ पनि अब यहाँको अब देश चाहिँ नि अलि यस्तो रिच कन्ट्री होइन, त्यति अफोर्ड गर्न सक्दैन सबैलाई।
ए हजुर हजुर।
अब देश अनुसार पैसा अनुसार अब फेसिलिटी हो त्यो यहाँ पनि राम्रै छ, तर बेसिक बेसिक भए चाहिँ अब कमै होला भनौँ न।
ए त्यो अनुसार देश अनुसार सेलेरी हुन्छ होइन? ए हजुर हजुर हजुर। त्यही त। हजुरले चाहिँ उहाँको म्यारिड होटेलमा काम गर्नको अनि यहाँ आउँदा नि तपाईँलाई म्यारिडले चाहिँ म स्पोन्सर के अरे तपाईँले चाहिँ उ गर्नुभयो भने स्वीकार के अरे तपाईँले चाहिँ?
होइन, हाम्रो पहिले म्यारिड खोल्ने बेलामा हाम्रो होटलबाट धेरै स्टाफ आयो होइन, यहाँ आउनुभएको स्टाफहरू जस्तै अब सुपरभाइजर म्यानेजर उनीहरू पनि मैले चान्स पाएको तर म नआएको।
हजुर हजुर, यहाँ आउनु भएको छ है? ए हजुर हजुर। हजुरलाई पनि ऊ आयो होला भनेको, ए किनभने सेलेरी राम्रो भयो नि त उता।
सेलेरी उहाँ राम्रो ठिकै छ भनौँ न, not bad, ठिकै छ, राम्रै छ।
हजुर हजुर। अनि तपाईँ चाहिँ पहिलो सुरुमा चाहिँ स्टार्टमा चाहिँ केबाट सुरु गर्नुभएको यो खाना बनाउने सुरु?
खाना बनाउने अब पहिला पहिला यस्तो म्यानेजमेन्ट होइन, होटल म्यानेजमेन्ट भन्ने पनि के हो, मैले म्यानेजमेन्ट गरेँ, सिकेर मात्रै गएको, सिकेर गएको।
हजुर। हजुरले चाहिँ म्यानेजमेन्ट पढेर जानुभएको कि तपाईँ चाहिँ सिकेर चाहिँ सिकेर जानुभएको? सिक्न चाहिँ कहाँ सिक्नु भएको?
पहिला म हाम्रै आफ्नो नेबर कन्ट्री छिमेकी राष्ट्र भारत मुम्बईतिर थिएँ।
हजुर म
मुम्बईमा चाहिँ राम्रै काम गरेर त्यहाँबाट जाने प्र्याक्टिस गरेर गएको।
ए
म गएको पनि धेरै वर्ष भयो, त्यही भएर अब
हजुर। जस्तो मुम्बईमा सिक्नुभयो, पहिला चाहिँ दुःखै पाउनुभयो सिक्दाखेरि है?
म अफकोर्स पहिला गर्नु पऱ्यो। पहिला अब यस्तो
पहिला चाहिँ तपाईँलाई चाहिँ सिक्नलाई केही गाह्रो भयो कि भएन कसरी?
सिक्नलाई अब कुनै पनि चिज सिक्न त गाह्रो भइहाल्छ बिस्तारै।
हजुर। तपाईँलाई चाहिँ जस्तै कुकमा सुरुमा सिक्दाखेरि होइन, तपाईँलाई चाहिँ नि अब आफै कोसिस गरेर सिक्नुभयो कि
हजुर, आफू मलाई पहिलाबाट एकदम इन्ट्रेस्ट कुकिङ भनेपछि म अहिले पनि घरमा भेकेसन आयो भने पुरा फ्यामिलीलाई भेराइटी भेराइटी खानाहरू एकदम भेराइटी भेराइटी जस्तै यहाँमा फेमस चाउमिन भयो, केएफसीहरू भयो होइन, अब सुसीहरू भयो, त्यस्तोहरू घरमा चाहिँ नि आफ्नो परिवारमा बनाएर सबैले खुवाइरहेको अहिले पनि विकेन्डमा जस्तो हप्ताभरिमा यसो कहिले घरमै बनाउने, कहिले बाहिर जाने होइन, आउटिङ डिनरहरू गर्न जाने।
हजुर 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 हजुर। पहिला हजुर हजुर हजुर। यहाँ नेपालको चाहिँ जुन खानेकुरा छ यो र दुबईको खानेकुरामा के फरक छ? फरक छ कि?
खाना त अब एउटै हो।
हजुर
अब जस्तो अब हामी यहाँ नेपाली लोकलले त नेपाली खाना खान्छ कि, अब यहीँ पनि ठुल्ठुलो होटलमा पनि विदेशी खानाहरू हुन्छ होइन, त्यस्तो त्यो खाना त टेस्ट एउटै हो।
हजुर हजुर
अब यहाँ अरबी खाना चल्छ जस्तै धेरै म्याक्सिमम् वहाँ, अनि यहाँ अरबी पनि यहाँ पनि चल्छ ठुल्ठुलो होटलमा, जस्तै सलाडहरू भयो, हामुस भयो, नेपाली भयो, दाबेली भयो, जस्तो हुन्छ।
हजुर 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 हजुर,
चनाबाट पनि खाना एउटै हो, राम्रो छ यहाँ पनि।
एउटै हो है।
अब ठुल्ठुलो होटल हाइजिनहरू मेन्टेन गरेको होइन।
नेपालमा पनि धेरै जसो भारतबाट सिकेर आउनु भएको छ होइन? अहिले चाहिँ
भारतबाट सिकेर आएको छ मान्छेहरू। अब भारत भने ठुलो देश हो होइन, ठुलो राष्ट्र हो, त्यहाँ पनि धेरै भेराइटीहरू बन्छन्, ठुलो अझ ठुलो ठुलो सिटीहरू छ होइन।
हजुर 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 हजुर
अब भारत इन्डियामा चाहिँ कुनै पनि सामान सस्तो छ, यहाँ भने अलिक एक्सपेन्सिभ पर्छ।
हजुर
अब जति हाम्रो होटलमा अब हामीले मोस्ट अफ थिङ हामीले चाहिँ भारतबाट ल्याउनुपर्छ, तर अलिकति यहाँ पनि मेनु पनि महँगै हुन्छ।
हजुर हजुर हजुर, त्यही त। भारतमा अब हरेक कुराहरू सस्तो पनि पाइन्छ होइन?
हरेक कुरा सस्तो छ, हरेक कुरा बन्छ वहाँ,
अब हाम्रो देशमा सबै कुरा भ्याटले गर्दा सबै त्यही भारतबाट आउने पैसाकोमा सामानलाई चाहिँ यहाँ हजार पर्छ होइन?
सबै हजार पर्छ कुनै पनि चिज।
अब ठिकै छ, अब पछि विकास होला नि त। अरू तपाईँ चाहिँ यो नेपालको चाहिँ विकासको बारेमा होइन, पहिलाभन्दा कतिको अन्तर देख्नु भएको छ अहिले?
विकास छ अहिले देशमा पहिलाभन्दा। अब हामी हुँदैन कति वर्ष, अब आज भनौँ न 10-15 वर्ष बाद कुरा गरौँ, त्यहाँबाट यहाँ त जमिन जस्तो फरक छ नि त।
हजुर है, तर जनताले भन्नुहुन्छ विकास गरेन नेताले केही गरेनन् भन्नुहुन्छ त।
अब सबै अब जनताले भन्ने र अब सबैले अब ब्लेम त जनतालाई के अरे लिडर लगा हुन्छ, चाहिँ अब पिएम भयो सिएम भयो लगा हुन्छ।
हजुर
अब पहिलो कुरो जनताले पनि बुझ्न पर्ने हो कि अब हाम्रो देशमा खासै केही त बन्दैन नि त, न त पेट्रोल छ, न त कुनै पनि भए पनि निकाल्न सकेन।
हजुर, यो त त्यही त, पहिला चाहिँ थियो अरे जुट मिल कारखाना, धागो कारखाना, अनि बाँसबारीको जुत्ता फ्याक्ट्री होइन, त्यसपछि गएर गोरखकाली टायर, त्यसपछि गएर जुट मिल, धागो कम्पनी इत्यादि थियो अरे होइन।
हजुर, प्राय
यसलाई चाहिँ बन्द गरियो भन्छ, यो के कारणले बन्द भयो जस्तो तपाईँले यसको के बारे के जानकारी छ?
यसको बारेमा खासै जानकारी त छैन। अब यो डिटेल अब यही हो भनेर अब भन्न थाहा छैन, सबुत प्रुफ छैन के भन्ने।
हजुर हजुर
अब भयो होला त्यसरी नै, अब है पोलिटिक्स राजनीतिमा केही भयो होला।
हजुर, त्यही त।
अब हामीले र मेटेरियल बाहिरबाट ल्याउनुपर्छ, हो पाएन होला होइन, र मेटेरियल बाहिरबाट ल्याएर महँगो पऱ्यो होला।
हजुर हजुर
अब कुनै पनि चिज हामीले अब भनौँ न एउटा चिजले अब कुनै पनि चिज यहाँ बनाएर बनाउनु र मेटेरियल ल्याएर यहाँ बनाउनु भन्दा भारतबाट ल्याएर र रेडिमेड ल्यायो भने सस्तो पऱ्यो होला, त्यस्तो केही भयो होला भनौँ होइन, त्यही कारणले बन्द हुनसक्छ।
हजुर हजुर, त्यही
त अब त्यो पछि apart from that it can be
त्यो पनि त्यसको बारेमा अध्ययन गर्ने विज्ञहरूलाई थाहा होला होइन, अनि थाहा होला।
त्यही त उहाँहरूलाई थाहा होला। अब जस्तो अब
तर चाहिँ बन्द चाहिँ नगर्नुपर्ने थियो है। ल सर, अब हामी चाहिँ एयरपोर्ट पनि आइपुग्यौँ है, राम्रोसँग जानुहोस्, शुभयात्रा।
हजुर, हवस्, धन्यवाद, thank you very much.
अनि हजुर
तपाईँले मलाई सेभ गर्नुभयो, ड्रप गर्नुभयो, यति होला यति
तपाईँको कुनै दिन बनाएको खाना खानुपर्छ है दाजु।
हुन्छ। डेफिनेटली स्योर भएन।
तपाईँको चाहिँ एकदम,
हजुर, शुभ नाम के पऱ्यो? म नाम सोध्न बिर्सेछु।
मेरो नाम चाहिँ जुगे, जुगे 1 NP YouTube channel NP.
जुगे। ए जुगे, ए Juge 1 okay Okay.
हजुर, सबैजनाले चिन्नुहुन्छ। हजुर, दिनेश केपी मगर हो है।
मेरो नाम दिनेश केबी मगर हो। हजुर, त्यो नाइस टु मिट you, राम्रोसँग भेट भयो है।
ल हजुर, हाम्रो कुनै दिन फेरि भेट होला, हजुरले बनाएको खाना पक्का पनि खाइन्छ है।
हो, खाइन्छ, डेफिनेटली खाइन्छ। हवस्,
ल अहिले चाहिँ अब दुबई जाँदै हुनुहुन्छ उहाँ, उहाँलाई चाहिँ म एयरपोर्टसम्म ल्याइसकेँ।
ल हजुर,
अब उहाँ चाहिँ अब जानुहुन्छ, उहाँलाई बिदा गरौँ।
हुन्छ, धन्यवाद, thank you very much.
तपाईँलाई शुभयात्रा है। अब यति भन्दै मेरो यो युट्युब च्यानलबाट पनि सबैजना मित्रहरूलाई बाई बाई गर्न चाहन्छु।
हस्, नमस्ते,
नमस्ते। जहाँबाट हुनुहुन्छ सबैजनाले माया अनि लाइक सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई गर्न चाहन्छु।
bye bye, thank you, thank you.
जुगे म।